सरकारले अघिल्लो दिन आदेश दियो, तर दोस्रो दिन बिहानैदेखि आफै उल्लंघन गर्न थाल्यो, जसको नेतृत्वकर्ता हुन् प्रधानमन्त्री केपी शर्मा ओली। कोरोना संक्रमण रोकथामका लागि ओली नेतृत्वको मन्त्री परिषदले दिएको आदेश प्रधानमन्त्री ओली आफैले ठाडो उल्लंघन गरेका छन्। सरकारले जारी गरेको आदेश भोका नाङ्गा जनताले मात्रै पालना गर्नुपर्ने, तर आफूले पालना गर्नु नपर्ने जस्तो गरी प्रधानमन्त्री निवास बालुवाटारमा 25 जना भन्दा बढी मानिस भेला गरी सामान्य स्वास्थ्य मापदण्ड समेत पालना नगरी कार्यक्रम गरिएको छ। यसको अर्थ त नियम र निर्देशन जनताका लागि मात्रै हो। मंगलबार बिहान बालुवाटारमा तामझामसँग धार्मिक कार्यक्रम गरियो। त्यसमा उपस्थित थिए प्रधानमन्त्री ओली, ओली पत्नी राधिका शाक्य, पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, नेता सुभाष नेङमाङ लगायत दर्जनौं व्यक्ति। एक त सरकारले प्रार्थना बाहेकका धार्मिक समारोहहरू सकभर नगर्न भनेको छ, त्यसमाथि कार्यक्रममा सहभागी संख्या धेरै छ, त्योभन्दा पनि अघि बढेर सहभागीले एक इन्च पनि भौतिक दूरी कायम गरेका छैनन्। मास्क त लगाएका छन्, तर भौतिक दूरीको नामो निशाना छैन। के सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना नगरेकोमा प्रधानमन्त्री ओली सहितलाई कारबाही हुन्छ कि कारबाही भोग्ने गरिब सर्वसाधारण मात्रै हुन्? आफै नियम बनाउने, आफै उल्लंघन गर्ने काममा प्रधानमन्त्री ओली नै संलग्न हुँदा जनतामा कस्तो सन्देश जान्छ भन्ने समेत ख्याल नगरी कार्यक्रम गरिएको छ। सोमबार प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको छ। सरकारले गरेको आदेशमा लेखिएको छ, एक पटकमा 25 जना भन्दा बढी भेला हुन नहुने, कुनै पनि सामान अनावश्यक नछुने, दुई व्यक्तिको बीचमा 2 मिटर दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने। उक्त मापदण्ड पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने भनिएको छ। तर मंगलबार बिहानै बालुवाटारबाटै त्यसको ठाडो उल्लंघन भयो। भौतिक दूरी 2 मिटर त के 2 इन्च पनि कायम गरेको देखिँदैन। बालुवाटारमा आयोजना गरिएको कार्यक्रम थियो श्री सीताराम शोभा रथयात्रा स्थापना समारोह। चितवनको अयोध्यापुरीमा ल्याएर राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई विधिवत रूपमा पूजा गरी प्रधानमन्त्री ओलीले हस्तान्तरण गरे। सोमबार सरकारले जारी गरेको आदेशमा लेखिएको छ, छठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्वत 2078 वैशाख मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। अर्को बुँदामा लेखिएको छ, मेला, महोत्सव, जात्रा, पर्व, विवाह, न्वारान, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 25 जना भन्दा बढी भेला नहुने। धार्मिक स्थलमै नित्य पूजा मात्र गर्ने भनी सरकारले नै जारी गरेको आदेशको बालुवाटारमा धार्मिक कार्यक्रम गरी उल्लंघन गरियो। त्यसमाथि स्वास्थ्य सुरक्षाका मापदण्ड समेत पालना गरिएन। प्रधानमन्त्री ओलीले हस्तान्तरण गरेका मूर्तिहरू अलग अलग रथमा राखेर प्रधानमन्त्री निवासबाट निकालिएको रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोहका बीच प्रतिमा सहितको रथयात्रालाई विदाई गरेकी थिइन्। तामझामका साथ चितवनको माडीमा लगेर रामनवमीका दिन प्रतिस्थापन गर्ने तयारी छ। यो त सारा नेपालीका लागि गौरवान्वित हुने विषय हो र यहाँ उठान गरिएको विषय मूर्तिलाई विधिवत रूपमा पूजा गरिएको होइन, सरकार आफैले आफ्ना आदेश उल्लंघन किन गर्यो भन्ने हो। त्यो भिडबाटै संक्रमण फैलियो भने अब के गर्ने? सरकारले आदेश उल्लंघन गर्नेलाई कडा कारबाहीको व्यवस्था भने गरेको छ। लेखिएको छ, आदेशको पालना गर्नु सबैको कर्तव्य हुनेछ। यस आदेशको अवज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति तथा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही र सजाय हुनेछ। उक्त ऐन अनुसार आदेश अपहेलना गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 100 रुपैयाँ जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। त्यस्तै अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा 600 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। सरकारले जारी गरेका नियम कानून आदेशको पालना जनताले नगरे व्यवस्था अनुसार कारबाहीको भागीदार बनाइन्छ। तर देशको कार्यकारी प्रमुख बस्ने घरबाटै कार्यकारी प्रमुखबाटै त्यसको पालना नहुँदा कारबाहीको प्रक्रिया अघि बढ्छ कि बढ्दैन? कि कानून सर्वसाधारण नागरिकलाई मात्र लाग्ने हो? ठूलालाई चैन सानालाई ऐन भन्ने पुरानो भनाई यहाँ चरितार्थ भएको छ। अनि जो होचो उसकै मुखमा घोचो भन्ने उखान सायद यस्तै प्रवृत्तिलाई इंगित गर्दै बनाइएको होला।